लकडाउनको स्थितिलाई मध्यनजर राख्दै विभिन्न कलेजहरूमा भर्ना लिन चाहने विद्यार्थीहरूको निम्ति गोजमुमो विमल खेमा सरकारी महाविद्यालयका विद्यार्थी मोर्चाका प्रतिनिधिहरूले आज रिम्बिकमा हेल्प डेस्क शिविरको आयोजना गर्यो, जसमा लगभग 60 जना विद्यार्थीहरूले पञ्जीकरण गराएको अनि अझ कति उनीहरूसित जोडिएको प्रतिनिधि टोलीले जानकारी गराएका छन् भने यो शिविर बाँसबोटेमा पनि राखिने जानकारी टोलीले दिएका छन्।
सम्पूर्ण इलेक्ट्रोनिक्स मिडिया मार्फत हामीसँग जोडिरहनुभएका सम्पूर्णलाई विशेष हामी जानकारी गराइरहेका छौँ कि आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत रिम्बिकमा हामीले रिम्बिक बजार स्थित हामीले जुन चाहिँ यो नयाँ भर्नाको विद्यार्थीहरू छ, जो फर्स्ट सेमिस्टरकोहरू जुन चाहिँ कलेजको लागि एडमिसन हुँदैछ, उहाँहरूको लागि जुन चाहिँ हामीले हेल्प डेस्क राखेका थियौँ है, जहाँनिर आज हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सरकारी महाविद्यालय इकाइको पक्षबाट यस हेल्प डेस्कमा हामी टोली उपस्थित भए पश्चात हामी समक्ष हाल अहिले 60 जना जस्तो विद्यार्थीहरू जोडिसक्नु भएको छ। यहाँहरूको कतिपय रेजिस्ट्रेसन भइसकेको छ है, त्यहाँ फर्दर फर्म फिलअपको काम अझै बाँकी रहेको छ र हालसम्म अहिले हाम्रो 30 जना जस्तो विद्यार्थीहरूको चाहिँ टोटल्ली कम्प्लिटली उनीहरूको रेजिस्ट्रेसनहरू साथसाथै उनीहरूको फर्म फिलअपको काम भइसकेको छ है। र यस प्रेस मार्फत, यस मिडिया मार्फत हामी जानकारी गराइरहेका छौँ कि जति पनि विद्यार्थीहरू यस भेगका रिम्बिक लोधोमा समष्टिका समस्त विद्यार्थीहरू जसले विभिन्न कलेजको लागि नयाँ एडमिसनको भर्ना गर्नुहुन्छ, यहाँहरूले कृपया चाँडो गरी हामी समक्ष सम्पर्क गरिदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र विशेष हामीले यस जुन चाहिँ फर्म फिलअप गर्दाखेरि हामीले निःशुल्क कुनै फिस लाग्दैन है, त्यसले गर्दाखेरि हामीले यो उहाँहरूको विद्यार्थी समक्ष चाहिँ हाम्रो यो सहयोग पुर्याउने हाम्रो प्रचेष्टा रहेको छ है। यसर्थ हामी आशा राख्छौँ कि यहाँहरूले आज हाम्रो जति भयो उनीहरूको भइसक्यो र जति आज हुन नसकेको विद्यार्थीहरूलाई फेरि पनि हामी भोलि यस रिम्बिक स्थित हामीले फेरि भोलि पनि यो रेजिस्ट्रेसन साथै फर्म भर्नेको एउटा कार्यक्रम राखेको छौँ है। त्यस पश्चात हामीले भोलिको कति हुन्छ त्यस पश्चात हामी यस फेरि बाँसपट्टिमा पनि हाम्रो हेल्प डेस्क रहने भएको छ है। त्यसको लागि पनि हामीले तपाईँहरूले कृपया हामीसँग सम्पर्क गरिदिनुहुन्छ भनी हामी विनम्र आग्रह जनाउँदछौँ।